नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले सरकार गठन गरेको 2 महिना नपुग्दै गठबन्धनभित्र समस्या सुरु भएको छ। नेकपा एमालेसँग नेकपा एकीकृत समाजवादीको दूरी बढ्दै गएपछि वैकल्पिक सरकारको बारेमा चर्चा सुरु भएको हो। एमाले नेकपा यसलाई तत्कालै विश्वासको मत नदिने भएसँगै प्रदेश सरकारको आयु पनि कमजोर हुने खतरा बढिरहेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत दिन हतार नगर्न निर्देशन दिएका छन्। पूर्व मुख्यमन्त्री समेत रहेका एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलसँगको भेटमा ओलीले हतार नगर्न निर्देशन दिएका हुन्। समय बाँकी हुँदै मुख्यमन्त्रीले किन हतार गरेको भन्ने अध्यक्ष ओलीको चासो समेत राखेका छन्। वैशाख 6 मा एमाले सहित गठबन्धनमा आबद्ध दलको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका एकीकृत समाजवादीका सोडारीले 21 वैशाखमै विश्वासको मत लिने तयारी गरेका थिए। तर एमाले विश्वासको मत दिन नसकिने अडान लिएपछि प्रदेश सभाको बैठक अनिश्चितकाललाई स्थगित गरिएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नयाँ सत्ता समीकरण बनेको 2 महिनामै गठबन्धनभित्र समस्या सुरु भएको छ। नेकपा एमाले र नेकपा एकीकृत समाजवादी बीचमा देखिएको असमझदारीले गठबन्धनकै आयुमाथि प्रश्न उठेको हो। यता यही बीचमा नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूका बीचमा भइरहेको निरन्तरको संवादले समेत गठबन्धनमा आशंका बढ्ने अवस्था देखिएको छ।
नयाँ सत्ता समीकरण बनेको 2 महिना मात्रै पुग्न लाग्यो, तर समीकरण बनेको सुरुदेखि नै गठबन्धनभित्र अनेक विवाद देखिन थालेको छ। खास गरी सरकारमै रहेको नेकपा एकीकृत समाजवादी र नेकपा एमालेका बीचको शक्ति सङ्घर्षको असर गठबन्धनमा परिरहेको छ। नेकपा एकीकृत समाजवादीलाई स्वीकार्न एमालेलाई देखिएको असहजता र समाजवादी अध्यक्ष माधव कुमार नेपालका पछिल्ला अभिव्यक्तिले समेत सत्ता गठबन्धनमा समस्या आएको बुझ्न कठिन छैन।
अहिलेको नेपालको राजनीति नेपालको मौसम जस्तै छ, तर हामी चाहन्छौँ मौसमको बारेमा केही भन्न नसके जस्तै नेपालको राजनीतिमा भन्न नसक्ने अवस्था नबनोस्। त्यसो हुनाले हामीले चाहन्छौँ राम्रो ढङ्गले चल्नुहोस्। राम्रो ढङ्गले चल्दा हामीलाई केही गुनासो छैन। राम्रो ढङ्गले चल्नुभयो भने गुनासो मात्रै होइन, के के हुने हो के के हुने हो भन्न सकिँदैन।
त्यसो त सुदूरपश्चिम प्रदेश सरकारकै विषयले समेत सत्ता गठबन्धनमा भाँड भैलो सुरु हुने लक्षण देखिएको छ। नेकपा एकीकृत समाजवादीका तर्फबाट मुख्यमन्त्री बनेका दीर्घ सोडारीलाई विश्वासको मत दिन एमाले गरिरहेको आनाकानीकै बीचमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत सत्ता गठबन्धनप्रति, त्यसमा पनि एमालेप्रतिको आक्रोश सार्वजनिक रूपमै व्यक्त गरिरहेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री सोडारीले शुक्रबार विश्वासको मत लिने तयारी गरेका थिए, तर नेकपा एमाले विश्वासको मत तत्काल नदिने निर्णय नै गरेपछि शनिबारका लागि बैठक बोलाइएको थियो। तर शनिबार समेत उनले विश्वासको मत लिन सकेनन्। विश्वासको मत लिनका लागि प्रदेशसभाको बैठक बोलाइएको भए पनि एमाले संसदीय दलका नेतासहित प्रमुख सचेतक समेत काठमाडौँ आए। उनीहरूले सोडारीलाई विश्वासको मत दिने वा नदिने भन्ने विषयमा पार्टी नेतृत्वसँग छलफल गर्नका लागि काठमाडौँ आएको बताएका छन्। त्यसो त एमाले समेतको समर्थनमा सोडारी सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री नियुक्त भएका थिए। एमाले विश्वासको मत दिन आनाकानी गर्नुलाई समेत सत्ता गठबन्धनभित्रको विवादको एउटा स्पष्ट संकेतका रूपमा लिइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत माधव कुमार नेपाल र उनले नेतृत्व गरेको दल नेकपा एकीकृत समाजवादीको चर्को आलोचना सार्वजनिक रूपमै गर्ने गरेका छन्।
विगतका कतिपय घटना, सन्दर्भ र अनुभवका आधारमा जनताको मनमा यस प्रकार यस सहकार्यको दिगोपनामाथि आशंका छन्। यसको खण्डन कुनै औपचारिक मन्तव्य वा वक्तव्यबाट होइन, व्यवहारबाटै गरिनेछ। यसलाई विफल पार्न आरम्भदेखि नै विभिन्न तत्त्वहरू क्रियाशील रहेको पनि देखिएको छ। तर राजनीतिलाई सधैँभरि प्रयोगको थलो बनाइराख्न सकिँदैन। त्यसो गर्न थालियो भने कुनै दिन आफैद्वारा निर्मित व्यूहमा फस्न सकिन्छ भन्ने तथ्यलाई सबैले हेक्का राख्नुपर्छ।
यता सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले समेत विपक्षी दलले जहिले पनि सरकार ढाल्ने खेल खेलिरहने गुनासो गरेका छन्। शनिबार बसेको पार्टीको संसदीय दलको बैठकमा उनले काङ्ग्रेसले सरकार ढाल्न प्रयास गरिरहेको संकेत गरेका हुन्। यही बीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि अन्य नेताहरूका बीचमा भइरहेको निरन्तरको भेटवार्ताले समेत गठबन्धनभित्र आशंकाको राजनीति सुरु भएको देखिएको छ, जसका कारण बजेट आउनु पूर्व नै सत्ता गठबन्धनमा समस्या आउन सक्ने आकलन सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।
दर्शकवृन्द, सत्तारूढ पाँच दलीय गठबन्धनभित्र देखिएको असन्तुष्टिले गठबन्धन धरापमा पर्ने विश्लेषण भइरहेको छ। गठबन्धनका शीर्ष नेता प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको दूरी समेत बढेको छ। यता कांग्रेस नेताहरू कांग्रेस एमाले मिलेर जनतामा स्थायी सरकारको अनुभूति गराउनु पर्ने बताउन थालेका छन्।
विक्रम सम्वत 2079 साल मङ्सिरमा भएको आम चुनावमा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सकेनन्। संविधान तह संसदमा प्रतिनिधित्व गर्ने दलहरू मिलिजुली सरकार गठन प्रक्रिया सुरु भयो। तत्कालीन जनादेश अनुसार एमाले, माओवादी, रासोपा सहितका दलहरू मिलेर पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भयो। तर उक्त गठबन्धन लामो समय टिक्न नसक्दा 2 महिना नपुग्दै टुटेको थियो। प्रधानमन्त्री दाहालले एमाले सहितको गठबन्धन तोड्दै संसदको प्रमुख दल नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य गरे। काङ्ग्रेससँगको सत्ता सहकार्य गरेको 14 महिनापछि प्रधानमन्त्री दाहालले पुनः गठबन्धनको धार परिवर्तन गर्दै एमाले सहितको गठबन्धन बनाउन भ्याएका छन्। यो सँगै दाहालले 3 पटक संसदबाट विश्वासको मत लिएका छन्। यसरी पटक पटक संसदको तेस्रो शक्तिले पहिलो र दोस्रो शक्ति काङ्ग्रेस एमालेलाई धोका दिन थालेपछि ओली देउबा मिलनको चर्चा सुरु भएको छ। सत्तारूढ गठबन्धनभित्रका शीर्ष नेताहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सम्बन्धमा खटपट सुरु भएपछि काङ्ग्रेस एमाले सरकारको बहस सतहमा आएको छ। काङ्ग्रेस नेताहरू यही मौकामा सत्तारोहण गर्ने मनसायमा छन्।
त दुईटा ठुला पार्टी एक ठाउँमा उभिँदाखेरि निरङ्कुशता जन्मिन्छ कि भन्ने मान्छेहरूलाई शङ्का छ। त्यो स्वाभाविक हो, पार्लियामेन्ट्री सिस्टममा त्यो स्वाभाविक हो त्यो। तर अहिले देशको परिस्थिति अत्यन्त नाजुक भएकोले नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिएर निर्वाचन प्रणाली परिवर्तन गरिकन आर्थिक विकासमा अगाडि बढेर।
त्यसो त यसअघि संसदको रोस्ट्रमबाटै शीर्ष दुई दल मिल्नुपर्ने काङ्ग्रेस नेताहरूले सार्वजनिक रूपमा आह्वान गरेका थिए। अहिले गठबन्धनभित्र देखिएको असमझदारीले एमाले काङ्ग्रेस मिलनको बिन्दु बन्ने देखिएको छ। एमाले नेताहरू समेत संविधान संशोधनका मुद्दामा एक हुन सकिने भन्दै ग्रीन सिग्नल दिन थालेका छन्।
कतिपय इस्युहरूमा, संविधानसँग सम्बन्धित इस्युहरूमा, शासकीय स्वरूपका इस्युहरूमा, हैन, तपाईको अन्तर्राष्ट्रिय परराष्ट्र सम्बन्धका इस्युहरूमा, देशको समृद्धि विकाससँग सम्बन्धित इस्युहरूमा, तपाईको चाहिँ सुशासन भ्रष्टाचार नियन्त्रण जस्ता इस्युहरूमा, रोजगारी वृद्धिसँग सम्बन्धित इस्युहरूमा दलहरूको बिचमा छलफल हुन सक्छ। छलफलै हुँदैन भन्ने हुँदैन, तर यस्तो चिजहरूमा एउटा राष्ट्रिय मत बनाउन, सबैको एकमत बनाऊ भन्ने कुराहरूमा छलफल चाहिँ हुन सक्छ।
अहिलेको गठबन्धन धरापमा पर्यो भने सबैभन्दा ठूलो घाटा प्रधानमन्त्री दाहाल र गृहमन्त्री रवि लामिछानेलाई हुने देखिन्छ। तर प्रधानमन्त्री दाहाल भने काङ्ग्रेस एमाले मिलेर देखाउन चुनौती दिँदै आएका छन्।
मेरो त कामना छ तपाईहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ। तपाईहरूलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर? नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईहरू सबै मिलेर टाउकै काट्न खोजेको हो नि त।
यता नागरिक स्तरबाट दुई ठूला दल मिलेर सरकार चलाउँदा स्थायी हुने विश्वास छ। जनताको माग र प्रधानमन्त्री दाहालको धोकाधडीबाट आजित बनेका ओली देउबा एक कित्तामा उभिने सम्भावना समेत बढ्दै गएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, यता प्रधानमन्त्री पुष्पकमल दाहालले तत्काल सत्ता गठबन्धन भत्किने अवस्थामा नरहेको दावी गरेका छन्। माओवादी केन्द्रको संसदीय दलको बैठकलाई संशोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले सत्ता पक्ष र प्रतिपक्षका कतिपय बाटोमा आन्तरिक अन्तर्विरोध भन्ने गम्भीर प्रकारको रहेको बताएका छन्। प्रतिपक्षको काम भनेको समीकरण भत्काउने परम्परा नै भइसकेको उनको टिप्पणी छ। संसद बैठक सुचारू गर्नका लागि विपक्षी दलहरूसँग संवाद भइरहेको जानकारी दिँदै प्रधानमन्त्री दाहालले संसदको निकासका लागि छिट्टै सर्वदलीय बैठक बोलाउन लागेको समेत बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी प्रकरणबारे संसदीय छानबिन समिति बनाउन पहल भइरहेको समेत जानकारी दिएका छन्। सहकारीको जटिलता गम्भीर बनेको उल्लेख गर्दै उनले मन्त्री परिषदको आगामी बैठकमा ठोस निर्णय हुन सक्ने जानकारी दिएका छन्। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।